चाहिँ नेपाल हो है गाइस, नेपाल। हामी नेपाल छिर्सकेको छौँ। नेपाल काँकरभिट्टा यत्रो यत्रो घर छ यो काँकरभिट्टामा। आमामा कति धनी धनी मान्छेहरू रहेछ काँकरभिट्टामा चाहिँ।
मेरो बुहारीको माइत उता हो।
हामी चाहिँ यहाँनिर गाडी गइसक्यो यहाँनिर। खै कता छिर्नु हौ, छिर्ने ठाउँ चाहिँ कहाँ छ? ए धन्नै गाडीले छोडेन गाइस हामीलाई चाहिँ। हाम्रो कहाँ छ झोला? उयो अगाडि छ झोला।
के गर्यो भिडियो गरेको?
हो ल फाइनली गाइस हामी चाहिँ बिर्तामोड आइसकेको छौँ। यहाँनिर गाडीमा यहाँनिर हालत पत्ला भएर यहाँनिर
निकाली पठाएँ रासन पानीहरू भनौँ।
निकाली पठाएँ। बिहान खाएर आएको यहाँनिर बिर्तामोडमा झारी पठाएँ।
जिब्रो पनि निकालिदेऊ न त। अब आऊ, यस्तो खुसी यस्तो खुसी हिँड्नु भनेपछि अब है।
हेलो गाइस, नमस्ते, welcome back to my channel.
नमस्ते।
Guys आज चाहिँ हामी यहाँनिर मम्मी मेरो छोरा चाहिँ हामी नेपाल घुम्न जाँदैछौँ। आज हाम्रो नेपालको ट्रिप छ। अब केही कुरा चिताएर जाँदैछौँ। अब त्यो पुरा हुन्छ हुँदैन हेरौँ, सक्सेस हुन्छ हुँदैन।
घुमघाम
अब चाहिँ म त 2 साल बाद जाँदैछु। साँच्चै नै भन्नुपर्दा बिर्तामोड चाहिँ हामी नेपाल चाहिँ बिर्तामोड भन्ने ठाउँमा जाँदैछौँ, मेरो जेठा दादाको घर। अब धेरै नै रमाइलो हुनेवाला छ अब अहिले सम्झिँदा नै।
सिद्राको व्यापार पशुपतिको दर्शन गर्दैछौँ है साथीहरू।
तर अब म चाहिँ गाडीमा सम्झिँदा टेन्सन लाग्दैछ गाइस। म चाहिँ अब गाडीमा सक्दिनँ, भमिट आउँछ।
यता सानो हाई, म मामालाई जाँदैछु, दिकुको घर जाँदैछु भने हाई।
अब हेरौँ, गर्मी फेरि यति धेरै गर्मी छ कि अब
अब छुट्ने बेला भयो है मेरो सानो खुसी।
कुन हालतमा पुगिन्छ। अब हिँड्दाखेरि यसरी रेडी भएर हिँडिरहेछ, अब भनेर पुग्दा कुन गति हुन्छ गाइस।
ल ल झोला बोक है, म नि झोक्छु
ल हामी चाहिँ अब लागेको है गाइस नेपालतिर। साथीहरू घरबाट निस्किसकेको छौँ यहाँनिर अटोमा। यहाँनिर अलिक पर आधी बाटोसम्म चाहिँ हात्तीडुबा भन्ने ठाउँसम्म चाहिँ हामी अटोमा जान्छौँ। त्यहाँदेखि उता चाहिँ हामी लोकल बसमा जान्छौँ। अब अटोमा जाँदा त हुन्छ, तर अब भाडा महँगो छ, हामीसँग पैसा छैन होइन, गरिब मान्छे।
पैसा त बचाउनु पर्यो, पैसा त बचाउनु पर्यो।
त्यही त पैसा त बचाउनु पर्यो भने। चालु अबि खुसी नचलाउनु न यो
यता खुसी नि हो त। अनि यस्तो त हुन्छ त लौरेको आमा, लौरेको आमा हेर है, लुगा फाटेको छ अरे, लौरेको आमाको लुगा छैन अरे।
है कस्तो म त के पो देखाउँदैछ भन्छु त ल।
कोसेली लानुलाई यहाँ बुहारी चाहिँ कोसेली किन्नु पसिरहेछ बिस्टिन दिदीकोमा, नाति बोजू यहाँ गाडीमा। के गर्नु अब, कोसेली त बोक्नु पर्यो, हातको स्वभाव होइन सानो। दिकुको घरमा त लानु पर्यो कोसेली, दिकुको घरमा त लानु पर्यो अनि कोसेली। हाँसेको हेर न, यो पुरा खुसी छ आज मेरो नाति मावला जानु पाएर यहाँ। बे हाँसेको हाँसेको छ है नि सानो। ऊ यहाँ भाइलाई माग त तिमी गरिदेऊ त, अँध्यारो आउँदो रहेछ यहाँ।
আমার সুপার মার্কেট থেকে মাল আসে নতুন বাজার বিক্রয় করতে, বুঝলি তো?
हामी चाहिँ साथीहरू यहाँनिर पानी ट्याङ्की भन्ने ठाउँमा छौँ। यहाँ पुरै जाम भइरहेको छ बाटो। अब हामी नेपाल बोर्डर यहाँनिर नेपाल बोर्डर छेउमा छौँ। यहाँनिर काँकरभिट्टाको काँकरभिट्टा यहाँनिर बोर्डर आउनु लागेको छ।
जाने हो।
त्यो चाहिँ पानी ट्याङ्की भन्ने ठाउँ चाहिँ गाइस यस्तै छ है इन्डियाको।
यता पनि देखाउ न।
सिलगढी डाइरेक्ट। नेपाल।
यो चाहिँ सब नेपाल छिर्ने यो ट्रकहरू हो। यहाँनिर के के सामानहरू छ नेपाल पठाउने यहाँनिर बसिरहेको छ यत्तिकै माल सामानहरू।
अब नेपाल
यत्तिकै गाडीहरू छ यो इन्डिया छिर्ने। यो चाहिँ बोर्डर हो guys. Thank you visit again भनेर पनि देखिरहेछौँ यहाँनिर। यही सबै नेपाल जाने सामानहरू यिनीहरू।
के बस्नुपर्छ त अनि। ए नबसी हुन्छ। प्यासेन्जर
कार्ड निकाल यहाँ छ।
यो व्यापारीहरू हो, सानो व्यापारीहरू। यहाँ के के सामानहरू यहाँनिर
यो बनाउनु उयो गर्नु दिन्छ, क्यामेरा भिडियो गर्नु दिँदैन होला।
लगिरहेछ,
यहाँ दिँदैन,
दिँदैन।
दिँदैन।
यहाँ इन्डियामा दिँदैन।
बन्द गर है।
अब गाइस यहाँनिर चाहिँ चेक गर्छ हो, यहाँनिर चाहिँ भिडियो गर्नु दिँदैन होला। अब भिडियो
ल होइन, दिँदैन अरे।
गरिसकेर म यहाँनिर मेची पुल, हाम्रो काकरभिट्टाको मेची पुलको भिडियोहरू देखाउने छु हजुरहरूलाई। यो चाहिँ सिमाना हो। यो डकुमेन्ट्स देखाउनुपर्छ हामी चाहिँ नेपाल छिर्नको लागि।
के गर्नु भन गर।
अहिले भिडियो गरेको देखाउने मार्छ होला।
ढिलो भयो त।
फाइनली गाइस हामी चाहिँ यहाँनिरै डकुमेन्ट्स देखाएर पनि यहाँ बोर्डर पार गरेर आइसकेको छौँ। यो चाहिँ मेची पुल हो। यहाँ सबै यहाँ पनि चेकिङको लागि बसिरहेछ यी सबै अटोहरू। उहीँ अर्को पुल पनि छ, उहाँ चाहिँ ठुलो पुल छ। त्यो ठुलो पुलमा चाहिँ ठुलो मालगाडीहरू, माल सामानहरू यहाँनिर लाने पुल हो यो चाहिँ।
जाम भएछ नि।
यति धेरै जाम हुन्छ नि फेरि यो पुल चाहिँ। यो यहाँ चाहिँ सानो गाडीहरू, यस्तै अटोहरू, बाइकहरू, स्कुटीहरू, मान्छेहरू हिँड्ने ठाउँ। त्यो पुल चाहिँ गाइस ठुल्ठुलो मालगाडीहरू, ठुल्ठुलो कारहरू हिँड्छ। ऊ पर हिँड्दैछ कार। ए
सानो सानो
हामी चाहिँ फाइनली नेपाल छिरिसकेको छौँ। अब यहाँनिर यो चाहिँ सिमानाको पुल हो।
हाँसेको हेर न। त्यो दोख नलागोस् है मेरो नानीलाई मेची भन्नु ल।
बोर्डरमा छौँ साथीहरू, नेपाल र इन्डियाको बोर्डरमा।
कस्तो
निदा पुग्यो सानो, निदा पुग्यो।
हामी पुगेको छैन, अब पुगिहाल्यो। निन्दा पुगेको छैन नि।
यहाँ इन्डियाको चेकिङ त यहाँनिर पार गरेर आयौँ गाइस। अब यहाँनिर यो पुल क्रस हुने बित्तिकै यहाँ नेपालको यहाँनिर चेकिङ स्टार्ट हुन्छ।
नेपालमा चेक गर्दैन।
यहाँनिर पनि सोधी खोजी गर्छ नि, सामानहरू चेक गर्छ।
ल ल पैसा दिइहाल।
अब हामी चाहिँ यो अटो चाहिँ यहीँनिरसम्म, यहाँदेखि अर्को अटो चेन्ज गर्नुपर्ने हुन्छ गाइस। यो अटोहरू चाहिँ उता नेपाल जान दिँदैन, यो इन्डियाको अटो हो।
ठुलो झोला राखिदिनु त।
अब यही हामी चाहिँ अर्को अटोमा अब नेपाल छिर्दैछौँ।
हामी चेन्ज गरेको अब
3-4वटा अटो चेन्ज गर्दै जानुपर्छ। यो इन्डियाको अटो अब नेपाल जाँदैन, यी नेपालकै अटोमा जानुपर्ने हुन्छ हामी। ए छिर्दैछ। अब
नेपालको
हामी चाहिँ अहिले नेपालको अटोमा छिरिसकेको छौँ गाइस। यहाँनिर अटो चेन्ज गरेर मेरो सानो यहाँनिर खाँदैछ।
भयो बाबा, भयो, अब भरे खानु। ए
हामी चाहिँ गाइस फाइनली नेपाल छिरिसकेका छौँ। यो चाहिँ नेपालको बोर्डर सिमाना साइड काकरभिट्टा हो यो।
माइत छिर्यो भनेर पुरा खुसी भइरहेछ बुहारी चाहिँ, हाँस्दैछ पुरा।
नेपाल कस्टमर फुल
आठवटा दाँत देखाइदिइरहेछ यहाँनिर।
नेपाल छिरिसकेँ। अब मेरो माइतहरूमा होइन, माइत अब छिरिसकेँ, माइत गाउँ।
ल यता चाहिँ ठुलो गाडी हो उयो गर्ने।
यो चाहिँ नेपालको यो भन्सार हो। यहाँनिर चाहिँ हामी नेपाल छिर्दाखेरि यहाँ चाहिँ गाडीहरूको भन्सार काट्नुपर्छ। नेपाल, हामी नेपाल छिरिसकेको छौँ। नेपाल काकरभिट्टा यत्रो यत्रो घर छ यो काकरभिट्टामा। आमामा कति धनी धनी मान्छेहरू रहेछ काकरभिट्टामा चाहिँ।
मेरो बुहारीको माइत उता हो।
ए
अब यो अटोले पनि हामीलाई यहीँसम्म ल्याइदियो हो। अब यहाँदेखि फेरि हामी अर्को गाडीमा जानुपर्ने हुन्छ।
पैसा दियो भाइ, कति हो? 10 रुपियाँ।
हामी चाहिँ यहाँनिर गाडी गइसक्यो यहाँनिर। खोइ कता छिर्नु आऊ, छिर्ने ठाउँ चाहिँ कहाँ छ? ए धन्नै गाडीले छोडेन गाइस हामीलाई चाहिँ। हाम्रो कहाँ छ झोला?
झोला ल्याऊ दिदी।
नि अगाडि छ झोला।
के गर्यो भिडियो गरेको?
हो हामी चाहिँ साथीहरू यहाँनिर ठुलो बसमा चढेर जाँदैछौँ। अब यहाँ अब बिर्तामोडसम्म यो ठुलो बसमा जान्छौँ। ए मेरो सानो एउटा छोरा मम्मी चाहिँ अगाडि सिटमा हुनुहुन्छ। सानो हेलो, मम्मी त पछाडि पो छ त नि।
हाँसिदियो।
आमे हाँसी त्यो
जिब्रो निकाल्यो बाबा, जिब्रो निकाल्यो न।
आमे त्यो आइदिएको अरे।
खुसी।
ल है फाइनली गाइस हामी चाहिँ बिर्तामोड आइसकेको छौँ। यहाँनिर गाडीमा यहाँनिर हालत पत्ला भएर यहाँनिर
निकाली पठाएँ रासन पानीहरू भनौँ।
निकाली पठाएँ। बिहान खाएर आएको यहाँनिर बिर्तामोडमा झारी पठाएँ। अब यहाँ जाँदैछौँ माथि दादाकोमा। आउनु ए यहीँ जाँदैछौँ, आउनु है छिटो। ए बिर्तामोड चाहिँ यस्तै छ गाइस।
दोकान
ए
है
यसमा त के छ सानो, गरम छैन त। फाइनली आइसक्यौँ हामी दाइकोमा, मेरो जेठा दाइको घर। अहिले ल है हाम्रो भाउजू पनि हुनुहुँदो रहेछ यहाँनिर। यहाँ सोल्टिनी पनि भेट भयो। यहाँ हाम्रो खुसी, नमस्ते।
सेवा गर न सेवा। हेरेको हेरेको भयो त अन्त। बस्नु हेरेकै भयो त अन्त। दिदीलाई त है उल्टी गरेर हेर्नु न यहाँ।
ल है गाइस हामी चाहिँ अब घर फर्किन आँटेको, रात परिसक्यो। अब म त बिरामी भएर यहाँनिर भिडियो गर्नु पनि सकिनँ। अब चाहिँ हामी फर्किँदैछौँ।
साथमा मात्रै पुग्ने रहेछ खाना।
अब घर चाहिँ हामी बेलुका 7 बजीतिर अँध्यारो पुग्ने रहेछौँ। अहिले बिर्तामोडमै छौँ, नेपालमै छौँ हामी। ए बिरामी भएर यतिको पनि बल्ल बल्ल बोलेको छु गाइस। ए अब हामीले अलिअलि यहाँनिर उयो पनि गऱ्यौँ, के अरे सपिङ पनि गऱ्यौँ अलिअलि, घरमा चलाउने सुरुवालहरू जामाहरू किन्यौँ।
रोक्दैन रहेछ ज्वाइँले रोकेको रोकेको छौ।
अब हामी घर फर्केको गाइस।
होइन।
यो चाहिँ बिर्तामोड है गाइस। अब हामी घर फर्किँदैछौँ। यहाँ काँकरभिट्टाको बोर्डर हुँदै हामी पानीट्याङ्की छिरेर घर जान्छौँ। अहिले बेलुकाको 5:30 भइसकेको छ साथीहरू। यहाँ अँध्यारो हुन लागिसक्यो। यो चाहिँ नेपालको बिर्तामोड भन्ने सहर हो है गाइस। अनु बाबा मेरो सानो कति मजा आयो नि।
हेलो, मेरो च्यानललाई भन्छ, मेरो च्यानलमा भन। अरे अरे सानो, ओइ सानो त्यसो नगर। बाजी भेट भएर यहाँनिर यी हामी चाहिँ भर्खर अब 8 बजी 8:05 आइपुगेछौँ है यहाँनिर। यी कोसेली पठाएको यहाँ खाँदैछ। ल आइपुग्यौँ है यहाँनिर। यी छिटो मिठो यहाँनिर अब यी करेन्ट बनाएर खाएर पक्ला पुग्लो सुत्ने।